यहाँ नेपालका एक्सन किङ निखिल उप्रेतीसँग पैसा नभएर चलचित्र आचार्यको छायाङ्कन रोकियो। यहाँमा निखिल उप्रेतीलाई दशा लाग्यो, के भइरहेको छ, आचार्य फिल्म अब आउँदैन। यहाँमा मार्केटमा यस्ता हल्लाहरू थुप्रै चलिरहेका छन्। साँच्चै नै आचार्यको छायाङ्कन रोकिएको छ, तर वास्तविक कारण के हो त? नेपालका एक्सन किङ भनेर चिनिने निखिल उप्रेतीको धमाका कस्तो होला आचार्यबाट? के आचार्य साँच्चै नै अब हलमा आउँदैन? आचार्यको छायाङ्कन रोकिएपछि यहाँ मार्केटमा धेरै किसिमका हल्लाहरू चलिरहेका छन्। असली गुदी लिएर हामी तपाईँहरूको सामने आइसकेका छौँ। सत्य तथ्य कुरा के हो, वास्तविक कुरा आजको भिडियोमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन, के हो सर, यो मार्केटमा एकदमै हल्ला चलिरहेको छ कि चलचित्रको पहिलो चरणको छायाङ्कन सकियो, दोस्रो चरणको छायाङ्कन सकियो र तेस्रो चरणको छायाङ्कन ठ्याक्क गर्ने बेलामा अहिले छायाङ्कन रोकिएको छ र अहिले मार्केटमा हल्ला चलिरहेको छ। अब होइन निखिल उप्रेतीको फिल्म आउँदैन, पैसा नभएर निखिल उप्रेतीले अब फिल्मको काम गरेनन्, अब यो फिल्म आउँदैन, निखिल उप्रेतीलाई दशा लाग्यो भनेर यहाँ मार्केटमा हल्ला चलिरहेको छ। फेरि यो हल्ला चल्नुको पछाडि एउटा कारण छ कि योभन्दा अगाडि पनि निखिल उप्रेतीको फिल्म होइन छायाङ्कन हुँदा हुँदा बिचैमा रोकिएको थियो। त्यसै कारणले गर्दाखेरि अब अलिकति डराएको अवस्था छ। के हो वास्तविक कुरा, के हो, के पैसा नभएरै हो त ल भन्नुहोस्।
अब यस्तो छ कि आचार्य फिल्म भनेको एकदमै हाई बजेट मुभी हुनेवाला छ, यो चाहिँ सबैलाई थाहा छ। अब बजेट पनि थोरै दिने छैन यसमा, लगभग जहाँसम्म लाग्छ यो 10 करोडभन्दा माथिकै बजेटमा बन्छ कि जस्तो लागिरहेको छ। हुन त एक्ज्याक्टली बजेट अब निर्माण गरिसकेपछि थाहा हुने कुरा हो कति बजेट लाग्यो भन्ने कुरा, तर हाई बजेट मुभी हुने देखिएको छ आचार्य फिल्म। अब हाई बजेट भइसकेपछि मान्छेहरूले अलिकति शङ्का पनि गरी के रहेका छन् भन्दाखेरि चाहिँ हाई बजेट भएपछि त पैसा त धेरै चाहियो, करोडौँ करोड चाहियो, 2-3 करोडको फिल्म भए पो ट्याक्कै बनिहाल्छ होइन। अब 10-15 करोडको फिल्म रहेछ भने त पैसो कहाँबाट ल्याउने? अलिअलि जो गरेर फेरि सुटिङ गर्यो, फेरि पैसा फ्याट्टै भ्याइन्छ, फेरि सक्यो, फेरि जो गर्नु पर्यो, फेरि चाहिँ सुटिङमा जानु पर्यो, यस्तो भइरहेको छ निखिल उप्रेतीलाई भन्ने कुरा गरिरहेका छन्। निखिल उप्रेतीसँग पैसा भएन, त्यो कारणले गर्दा फिल्मको कामै बिचमा रोकियो भन्ने पनि कुरा चलिरहेको छ। यो विशेष गरी हाई बजेट फिल्म भएको कारणले गर्दा यस्तो शङ्का उपशङ्का गरेको हुन सक्छन् मार्केटमा मान्छेहरूले। तर म के भन्न चाहन्छु भने यो सबै के हो, व्यर्थका मिथ्या कुराहरू हुन् किन भन्दाखेरि असली गुदी असली कारण अर्कै छ, यसको बारेमा त म चर्चा गरि नै हाल्छु।
है।
अब पहिला सुरु त हामीले के बुझ्नुपर्छ भने एउटा बिग बजेट मुभी, एउटा ग्रान्ड लेभलको मुभी बनाउनको लागि झ्यापझुपै हुने कुरा होइन। प्रायः जसो नेपाली फिल्महरू हामीले देख्छौँ 45 दिनमा सुटिङ प्याक, एक महिनामा सुटिङ प्याक, यस्तो देख्छौँ होइन। यो भनेको नर्मल फिल्महरूको लागि हो, जुनमा बजेट पनि कम छ, स्टोरी पनि त्यति साह्रो केही छैन होइन, अलिकति नर्मल टाइपको फिल्महरूको लागि हुनसक्छ। अथवा पहिल्यै अब स्टोरी सबै कुराहरू राम्रो प्रिपरेसन गरेर, लोकेसनहरू प्रिपरेसन गरेर झ्यापझुपै बनाएको अलि लो बजेट फिल्महरूको लागि यस्तो हुन्छ। प्रायः जसो 30 दिन 45 दिनमा भ्याइने भनेकै लो बजेट फिल्महरूकै त्यो छायाङ्कन हो। तर हाई बजेट फिल्मको जब कुरा आउँछ त्यहाँ चाहिँ पार्ट पार्ट गरेर छायाङ्कन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यसको कन्टेन्ट नै अलिकति के हुन्छ, ग्रान्ड लेभलको हुन्छ र कन्टेन्टमै यति फोकस गरिएको हुन्छ कि अब त्यो बनाउनको लागि त्यो एक महिनाको छायाङ्कनले 45 दिनको छायाङ्कनले भ्याउँदैन। भनेपछि यसरी बुझ्नु पर्यो कि यो हाई बजेट एकदम मास एक्सन मुभी बन्नेवाला छ आचार्य, जस्तो हामीले केजिएफ, सलार देखेका थियौँ नि, यस्तै टाइपको अलिकति खतरनाक खुङखार भारतीय बजारमा पनि तहल्का पिट्ने खालको एक्सन मुभी बन्दैछ निखिल उप्रेतीको आचार्य। मान्छे एउटा ग्रान्ड लेभलको एक्सन मुभी बनाउनुको लागि त धेरै समय लाग्छ नि त। हो, त्यो कारणले गर्दा एउटा कारण हो सुटिङ बिचमा रोकियो, किनभने त्यसलाई पार्ट पार्ट मिलाएर सुटिङ गर्नु पर्यो। र अर्को विशेष कारण के रहेको छ भन्दाखेरि चाहिँ मुख्य कारण चाहिँ यो चलचित्रभित्र भारतका कलाकारहरू पनि छन्। त्यो भन्दा सुनिल शेट्टी, सञ्जय दत्त, यस्ता यस्ता कलाकार छन्। अब सुनिल शेट्टी, सञ्जय दत्त भनेको विशेष गरी सञ्जय दत्त अझै, सञ्जय दत्त त अहिले त एकदमै बिजी भिलेनमा पर्छन्। अब हेर्नु धुरन्धरमा उनी, केजिएफमा पनि उनी, हेर्नुहोस् त प्रायः जसो फिल्ममा उनी छन्, भिलेनमा प्रायः खेलेका हुन्छन् कि। बागी आयो अस्ति भर्खरै होइन, बागी 4, त्यसमा पनि उनी थिए। भनेपछि आजकल चाहिँ प्रायः फिल्महरूले चाहिँ भिलेनको रूपमा चाहिँ सञ्जय दत्तलाई लिने गरिरहेको छ कि, त्यो कारणले गर्दा सञ्जय दत्त एकदम व्यस्त। उनको पनि त सेड्युल मिलाउनु परेन, सुटिङको सेड्युल टाइम मिलाउनु परेन। भर्खरै अहिले सुटिङ गरेर भने भर्खरै आउँछन् र कहीँ उनको त्यो आफ्नो काम जहाँ चलिरहेको छ त्यहाँ भ्याउनु पर्यो, त्यसपछि बल्ल आउने होला नि त। हो, त्यही कारणले गर्दा भारतका कलाकारहरूको सुटिङ सेड्युल अहिले ठ्याक्कै नमिलेको कारणले गर्दा चाहिँ केही समयको लागि पोस्टपोन गरिएको, जुन समयमा चाहिँ सञ्जय दत्तहरू सुनिल शेट्टीहरूले ठ्याक्कै भ्याउँछन् त्यो समयमा सुटिङ गर्ने हिसाबले। किनभने अब यसको मेन भिलेनै लगभग लगभग सञ्जय दत्त सुनिल शेट्टी हुने देखिएको छ। भनेपछि मेन भिलेनको यहाँ अब चाहिएन फाइट, पुरा टी-सर्ट सिसर्ट खोलेर निखिल उप्रेतीले अनि त्यो सञ्जय दत्तले टी-सर्ट खोलेर भाग भाग हान्न परेन, फिल्ममा चाहिँ धोबी हान्नुपर्छ।
सिङ्गल सिङ्गल।
कसले भन्दाखेरि निखिल उप्रेतीले, हाम्रो निखिल दाईले हो। त्यो कारणले गर्दा अलिकति कलाकारको सेड्युल नमिलेको कारणले गर्दा, विशेष गरी बलिउडका कलाकारहरूको सेड्युल नमिलेको कारणले गर्दा चाहिँ यसको केही समयको लागि सुटिङ रोकिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ सर।
सही हो, सही हो, सही हो। अनि के सर, भनेपछि अब आचार्य फिल्म आउने पक्का पक्की छ होइन त?
हजुर, पक्का पक्की।
अनि के सर, चलचित्र आचार्य होइन नेपाली बजारलाई भन्दा पनि भारतीय बजारलाई बढी टार्गेट गरेर होइन छायाङ्कन यस्तो धमाकेदार तरिकाले गरिँदैछ भन्ने सुनेको छ। भनेपछि त यसले त नेपाल पुरै हल्लाउँछ, भारत पुरै हल्लाउँछ भन्ने शङ्का उपशङ्का पनि जागेको छ। तपाईँलाई के लाग्छ?
यसले सर नेपाल र भारत मात्रै होइन नि, ल म देशको नाम लिन्छु तपाईँलाई, नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र युएईहरू, अरब कन्ट्रीहरू सब हल्लाउँछ। किन भन्दाखेरि भारतीय फिल्मको मार्केट भारतमा मात्र त छैन, यो त वर्ल्ड वाइड मार्केट हो भारतीय फिल्मको त होइन। त्यो कारणले गर्दा चाहिँ भारतीय मार्केटलाई टार्गेट गरेर बनाएपछि नेपालमा त सोझै चल्छ। तपाईँलाई थाहा छ नेपालमा भारतीय फिल्म कति चल्छ। सैयाराले 10 करोडभन्दा माथि कमायो नेपालमा, कान्ताराले कति कमायो 10 करोडभन्दा माथि कमायो, धुरन्धरले 10 करोडभन्दा माथि कमायो। यही वर्ष तिनवटा चाहिँ फिल्म भारतीय फिल्मले 10 करोडभन्दा माथि कमाए। भनेपछि नेपालमा भारतीय फिल्म यस्तो चल्छ, राम्रो एउटा एक्सन मुभी बनायो भने। भनेपछि आचार्य फिल्म नेपालमा त बवालै चल्छ। निखिल दाईको फ्यान बेसै यस्तो छ कि उनको एक्सन मुभी आयो भने त यहाँ त फडफडाउँछ, नेपालको चलचित्र क्षेत्रै फडफडाउँछ, जाग्न सुरु हुन्छ, सुक्खा लागेको बक्स अफिसमा पानी पर्न सुरु हुन्छ, मलिलो हुन सुरु हुन्छ।
हुन्छ।
अब यो नेपालको कुरो भयो, तर भारतीय कलाकारहरू पनि राखिएको छ भने त त्यो मार्केटमा पनि तहल्का पिट्ने हिसाबले निखिल दाईले तयारी गरिरहेका छन्। किनभने भारतमा छिरियो भने त 100 करोड 200 करोड कमाइ हुन्छ नि, फेरि अलिकति बवाल भयो भने त नेपालमा त कमाउन त लगभग गाह्रै असम्भवै छ 100-200 करोड कमाउन त होइन। अब पूर्णबहादुरको सारङ्गी जस्तो फिल्मले त नेपालमा 50 करोड मात्रै कमाउन सक्यो, जसलाई प्रत्येक नेपालीले हेऱ्यो होला सायद। भनेपछि नेपालमा 100-200 करोड कमाउनु त गाह्रो छ, तर 100-200 करोड कमाउनुको लागि कहाँ जानुपर्छ?
भारत।
भारतीय मार्केटमा जानुपर्छ। अब त्यहाँको त पपुलेसनै धेरै छ, त्यहाँ गएर तहल्का पिट्न सकियो भने त फेरि निखिल दाईको त फेरि चम्क्यो नि त भाग्य त फेरि होइन। नेपालका सुपरस्टार एक्सन किङ त हुन्, सबैलाई थाहा छ, तर भारतको पनि एक्सन किङ सुपरस्टार बन्न सक्छ निखिल दाई। त्यस्तो तागत भएको, त्यस्तो क्षमता भएको सुपरस्टार हुन्। त्यो कारणले गर्दा तयारी चाहिँ भारतीय फिल्म चल्ने मार्केट सबलाई चाहिँ सबलाई हल्लाउने हिसाबले, सब ठाउँमा राँको बाल्ने हिसाबले तयारी भइरहेको छ भव्य तरिकाले। त्यो कारणले गर्दा बजेट पनि हाई, कन्टेन्ट पनि खतरनाक, मास एक्सन, त्यसपछि मेहनत पनि कडा गरिएको छ। यसरी हेर्नुहोस् त कति समय लगाएर सुटिङ गरेको देखिराखिएको छ सर।
अनि के सर, अब यो फिल्म कहिले आउला कहिले आउला भनेर दर्शकहरू तडपिरहेका छन्। कहिले आउला त? अब नयाँ वर्षमा त अलिकति सम्भव नहोला, तर दसैँमा आयो भने त फेरि विराज भट्ट र समीर भट्टसँग फेरि सिङ्गल सिङ्गल हुन सक्छ। के छ त दसैँमा आउने सम्भावना कतिको छ?
मैले सर दसैँमा आउने सम्भावना अलि कमै देखिरहेको छु छन चाहिँ, तर भन्न सकिने 2083 सालमा आउने कुरा चाहिँ हो यो। अब 83 सालमा आउन पर्ने चाहिँ हो। अब अहिले यति बेला सुटिङ सकिएको भए चाहिँ लगभग लगभग 83को दसैँसम्म आउँथ्यो होला, तर अझै अब अर्को तेस्रो सेड्युलको चाहिँ सुटिङ बाँकी नै छ होइन। त्यो कारणले गर्दा सायद अब भन्न सकिन्न, सुटिङ सकिएपछि थाहा हुने कुरा हो त्यो चाहिँ। तर पनि 2083 सालमा चाहिँ आउँछ। दसैँमा आयो भने त विराज भट्ट, समीर भट्ट, फेरि दीपक राज गिरी है, यस्ता यस्ता सुपरस्टारहरूसँग भिडन्त हुन्छ होइन। अब आए त राम्रै हो, के भिडन्त के जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। निखिल दाई के यार एक्सन किङ हुन्, के को यहाँ उनलाई झारेपारे सोचेको तपाईँले?
होइन, होइन।
त्यस्तो होइन नि त। हो, उनी जहिले आउँछन् तहल्का पिट्छन्, यो चाहिँ भन्न सकिन्छ।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। विशेष गरी तपाईँहरू चाहिँ निखिल दाईको आचार्य फिल्मको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ निखिल उप्रेतीको फ्यान हुन्छ भने ह्यासट्याग निखिल उप्रेती, ह्यासट्याग आचार्य लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.